प्रधानमन्त्री र संघीय सरकारलाई नै सीधा चुनौती दिने बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने नेपाली गणतन्त्रका फूलहरू हुन्। यी फूलहरूले देशमा स्वतन्त्रपूर्वक फुल्न पाउनुपर्छ र सुवास छर्न पाउनुपर्छ भन्ने आशय सहितको अभिव्यक्ति पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यक्त गर्दै आएका छन्। तर अहिलेको सरकार विशेष गरी केपी शर्मा ओलीले यस्ता फूलहरूलाई निमोट्ने प्रयास गरिरहेको आशय सहितको आरोप उनको छ। ओली नेतृत्वको सरकारले जनताको अभिव्यक्तिको अधिकार खोस्नेदेखि चरम निराशा बढाएकाले अहिले देशमा व्यवस्था उल्ट्याउने प्रयास बढेको आरोप पनि प्रचण्डले लगाएका छन्। तर ओलीमाथि यस्ता आरोप लगाइरहँदा उनी स्वयं पनि सोही बाटोमा हिँडेको देखिएका छन्। उनको परिवार माथिको टिप्पणी गरेको आरोपमा साइबर ब्युरोमा उजुरी समेत परेको छ। प्रचण्डमाथि सामाजिक सञ्जालबाट आपत्तिजनक प्रकारका टिप्पणी बढेपछि साइबर ब्युरोमा उजुरी परेको बताइएको छ। प्रचण्डले राजसंस्था विरुद्ध आक्रामक अभिव्यक्ति दिएपछि पछिल्ला 3 दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई छाडेर राजावादीहरूले सामाजिक सञ्जालमा प्रचण्डको तीव्र विरोध गरिरहेका छन्। विभिन्न फेसबुक लगायतका सामाजिक सञ्जालका प्लेटफर्ममा फेक आईडी समेत बनाएर प्रचण्ड परिवारको चरित्र हत्या गर्ने खालका सामग्री राख्नेदेखि लिएर अत्यन्तै आपत्तिजनक कुराहरू समेत पोस्ट गरिएपछि माओवादी कार्यकर्ताले साइबर ब्युरो गुहारेका हुन्। मेची महाकाली अभियान, विकास महर्जन दिपु, सबिना मोक्तान, कुलबहादुर थापा जस्ता आईडीहरूबाट प्रचण्ड तथा उनको परिवारका छोरी बुहारीको बारेमा आपत्तिजनक पोस्टहरू गरिएका छन्। वाइसिएल नेपालका केन्द्रीय सचिव हरि ढकालले आपत्तिजनक र घृणित सामग्रीहरू पोस्ट गर्ने आईडीको पहिचान गरी त्यस्ता व्यक्तिमाथि कानून बमोजिम कारवाही गर्न प्रमाणसहित केही साथीले साइबर ब्युरोमा जाहेरी दिएको बताएका छन्। साइबर ब्युरोले केही आईडी पहिचान भएको र कानून बमोजिम अनुसन्धान भइरहेको जनाएको छ। उता प्रचण्डको फोटो जलाउने राप्रपा निकट युवा संगठनका नेता निराजन बमलाई प्रहरीले पक्राउ गरेको छ। भक्तपुरबाट पक्राउ परेका बमलाई हेटौडा लगिएको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले बताएका छन्। बमले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनका क्रममा प्रचण्डको तस्बिर जलाएका थिए। अधिवेशनको सम्बोधनका क्रममा उनले लाइटर बालेर फोटो जलाएका थिए, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। पक्राउ परेपछि बमले सामाजिक सञ्जाल मार्फत आफूलाई चितवन जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको जानकारी गराएका छन्। उनले गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद भन्दै आफ्नो अभिव्यक्ति दोहोर्याएका छन्। शनिबार प्रचण्डको फोटो जलाएपछि बमले सामाजिक सञ्जालमा लेखेका थिए कि प्रचण्डको अभिव्यक्तिले देशलाई हिंसातर्फ धकेल्न खोजेको छ। उनले दरबार हत्याकाण्ड, 17,000 मानिसको हत्या तथा भ्रष्टाचारको विषय उठाउँदै प्रचण्डलाई प्रश्न गरेका थिए। तर बम पक्राउ प्रकरणमा भने प्रचण्डले उदारता देखाएका छन्। उनले लोकतन्त्रमा विरोधका विभिन्न रूप हुने भन्दै फोटो जलाउँदैमा गिरफ्तार गर्न नहुने बताएका छन्। प्रचण्डले लेखेका छन्, लोकतन्त्रमा विरोधका विभिन्न रूप हुन्छन्, फोटो जलाउँदैमा गिरफ्तार गर्नु उचित हुँदैन।